जय मसीह सबैजनालाई। आजको वचनको शीर्षक रहेको छ इमानुएल परमेश्वर हामीहरूसँग। बाइबल पद मत्ती 1:23 पदमा लेखिएको छ, हेर कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। क्रिसमस भनेको केवल एउटा चाडपर्व मात्र होइन, यो परमेश्वरको प्रेम मानिससम्म आइपुगेको दिन हो। मानव जाति पापमा हराएको थियो, तर परमेश्वरले स्वर्ग छोडेर मानिसको रूपमा हामीसँग बस्नुभयो। यही नै साँचो क्रिसमसको अर्थ हो। जब येशू जन्मनुभयो, उहाँ केवल बालक मात्र होइन, तर परमेश्वर आफै मानिसहरूको बीचमा बस्न आउनुभयो। जब हामी कमजोर हुन्छौँ, हामी डराउँछौँ, हरेक समयमा परमेश्वर हामीहरूसँग हुनुहुन्छ। क्रिसमसले हामीलाई यो देखाउँदछ कि हामी एक्लो छैनौँ, तर परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। येशू ख्रीष्ट महलमा होइन, तर गोठमा जन्मनुभयो। उहाँ किन गोठमा जन्मनुभयो त? ताकि सबै मानिस, धनी, गरिब, साना ठुला सबै उहाँमा आउन सकुन्। परमेश्वरको राज्य नम्रता र प्रेममा आधारित छ भन्ने कुरा पनि जान्न सकुन्। जब हामी वचनमा हेर्छौँ भने पहिलो रूपमा सुसमाचार गोठालासम्म आइपुग्यो। गोठालाहरू भनेको त्यस समयको समाजका निम्न वर्गहरू थिए। त्यसपछि ज्योतिषीहरू र त्यस्तै गरी विदेशी, शिक्षित र धनीहरू पनि आए। यसले देखाउँदछ कि क्रिसमस सबैको लागि हो। परमेश्वरको प्रेममा कुनै जात, भाषा, पहिचान वा वर्गले बाँधिँदैन। परमेश्वरको प्रेम हरेक मानिसको लागि समान छ। हामीले क्रिसमस कसरी मनाउने त? क्रिसमस केवल गीत, सजावट वा उत्सव मात्र होइन, तर हाम्रो जीवनमा परिवर्तन ल्याउने दिन हो। क्रिसमस नजिकिँदै गर्दा, क्रिसमसलाई हामीले स्वागत गर्दै गर्दा, येशू ख्रीष्टको जन्मको हामीले सम्झना गर्दै गर्दाखेरि हामीले क्षमा दिनुपर्छ। परमेश्वरले हामीलाई क्षमा गर्नुभए झैँ हामीले अरू व्यक्तिलाई पनि क्षमा दिनुपर्छ। प्रेम बाँड्नु पर्दछ। विशेष गरी दुःखमा, पीडामा परेका मानिसहरूको माझमा हामीले परमेश्वरको प्रेम बाँड्नु पर्दछ। झगडामा, रिसमा होइन, तर हामीले शान्ति ल्याउनु पर्दछ। अन्धकारमा बस्नेहरूलाई आशा दिनुपर्दछ र ख्रीष्टको प्रकाश बन्नु पर्दछ। निष्कर्षमा येशू नै परमेश्वरको सबैभन्दा ठूलो उपहार हुनुहुन्छ। आउनुहोस्, यस वर्षको क्रिसमसमा हामी येशूलाई छानौँ, येशूलाई हाम्रो जीवनमा धारण गरौँ, किनभने उहाँ हाम्रो आशा हुनुहुन्छ। हाम्रो जीवन परिवर्तन गर्नुहुने हाम्रो प्रभु हुनुहुन्छ। उहाँ नै इमानुएल परमेश्वर हुनुहुन्छ, जो हामीसँग आज, भोलि अनि सदा सर्वदै सँगै हुनुहुन्छ। परमेश्वरको वचन पढाइ सुनेमा तपाईँहरू सबैजनालाई परमेश्वरले प्रशस्तै आशिष दिनुभएको होस्। आमेन।